जुन बेलामा यो सरकारले घिसिङ फाल्दै थिए, कुलमान घिसिङ हेटौडामा बत्ती बाल्दै थिए। चेपाङ बस्ती बत्ती बाल्दा खुसी थियो भन्ने, के थाहा उनलाई पदबाट खस्किँदैछु भन्ने। लुट्न सके लुट कान्छा लुट्न, देशलाई मान्छे चाहिएकै हो, कुलमान बालेन जस्ता उनीहरूको विरोध गर्ने आए कस्ता कस्ता। सोझा साझा जनताको दिल टुटाएरै छोडे, कार्यकाल नसकिँदै छुटाए। हे होइन यो देश नेताहरूको बाउबाजेको बिर्ता, कुलमान फेरि हुनुपर्छ आफ्नै काममा फिर्ता। होइन हुँदै लाग्ला हाम्रो देशको गति, देश देख्दा नि भित्रैबाट औडा छुट्छ। एक वर्ष भोमा वीरपुनले किताब बेच्दै हिँड्या, खै त हाम्रो सरकारले राम्रो मान्छे चिन्या। वीरपुनमा कोहीको ध्यानै गएको छैन, लेखिएको पुस्तक पनि बिक्री भएकै छैन। कुलमान घिसिङ महावीर पुन रवि बालेन शाह, जनतालाई आहा तर सरकारलाई डाहा। भोलि पनि हेर्नुपर्छ, पर्सि हेर्नुपर्छ, 2084मा जनताले केही गर्छ। विकास होला र खै हर्ष छ खै छैन, निर्मलाको हत्याकाण्ड पत्ता लागै छैन। बरु सहयोग मागेदेखि लाग्थ्यो सबै जनता, यही देशको विकास हेर्ने थियो के रे मन त। खाने बेला सबै मिल्छन्, मिल्छ भागबण्डा, बिर्से सबै सम्म सिम्म सम्झे काण्डै काण्ड। देशको विकास गर्ने मान्छे जनतासँगै हिँड्नुपर्छ, अब हामी जनताले नि मान्छे चिन्नुपर्छ।
कुलमान घिसिङको लागि यस्तो गीत गाइन् टिका सानू र टिका सानूकी बहिनी हुमा विकले। के नेपालमा विद्युती प्राधिकरणका अध्यक्ष कुलमान घिसिङलाई नेपाल सरकारले आउट गरे लगत्तै यति बेला देश नै रोएको छ। त्यसै क्रममा गायिका टिका सानूले अफिसियल युट्युब च्यानलबाट लाइभ दोहोरी नै गाएर दर्शकहरूलाई जागृत गराएकी छिन्। देशको वर्तमान अवस्थामा रहेको बारेमा यसरी गाइन् टिका सानू र हुमा विकले। दर्शकहरूको ध्यान तानोस् र गायिका टिका सानू अफिसियल युट्युब च्यानलमा यो लाइभ दोहोरी प्रसारण भएको छ, जसमा सबैको आँखा र ध्यान तान्नु पर्नेछ। हरेक शब्दमा देशको गुनासो रहेको छ। सबै कुराहरू दोहोरीका टुक्कबाट खुलाएका छन्। त्यसै त भन्ने हो भने गायिका टिका सानू आजभन्दा करिब 5 वर्षबाट दोहोरी क्षेत्रमा जुटेकी छिन्, तर दोहोरीमा भन्दा समाज सेवामा दर्शकहरूको माया र सम्मानमा जुटिरहेकी हुन्छन्। दुःख पाएका दुखी, असहाय र अशक्त व्यक्तिहरूलाई मात्र घाउमा मलमपट्टि लाउने काम नभएर देशमा भइरहेको गतिविधिलाई समेत समेटिरहेकी हुन्छन्। गायिका टिका सानू र हुमा विकले यो दोहोरी गाउँदै गर्दा के भन्न चाहनुहुन्छ? हेर्नै पर्ने भिडियो र सेयर गर्नै पर्ने भिडियो तपाईहरुको माझमा प्रस्तुत गर्दैछौँ। भिडियो अन्तिमसम्म हेर्नु भएको छ भने लाइक, कमेन्ट, सेयर र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला।